आज जुन अवस्थामा हामी छौँ, हाम्रो आज भन्दाखेरि सायद 200 वर्ष अगाडि हाम्रो समाजको अवस्था कस्तो थियो होला। त्यस समय सायदै हाम्रो भाषा हामी मौखिक रूपमा मात्रै थियो, लिखित रूपमा थिएन। हाम्रो भाषामा संस्कृतको अतिक्रमण थियो र संस्कृत नै प्रचलित थियो। त्यस समय संस्कृतको प्रचलन हुँदाखेरि एउटा क्लासले, एउटा स्तरले मात्रै, एउटा उच्च जातिले मात्रै संस्कृतको विद्या अर्जन गर्ने गर्थ्यो। त्यस समय निम्न वर्गकाहरू, निम्न स्तरका मानिसहरूले शिक्षा अर्जन गर्न अथवा शिक्षा लिन त्यति साह्रो सजिलो थिएन। त्यस समय आदिकवि भानुभक्तले रामायणको रचना गरेर, रामायणको रचना नभनौँ, यसलाई धेरैले नेपाली रामायणलाई धेरैले अनुवाद भन्छन्, तर वास्तवमा यो अनुवाद होइन, यसमा धेरै मौलिकताहरू छ। अनि सरल नेपाली भाषामा सरल प्रकारले मौलिकता दिएर चाहिँ नेपाली भाषा साहित्यलाई यसले यो कृतिले सम्वर्धन गरेको छ। र त्यस कारणले गर्दाखेरि हामी भानुभक्त आचार्यलाई आदिकवि भन्ने गर्छौँ। किन भन्दा यसभन्दा अगाडि पनि कविहरू थिए। सुवर्णनन्द दास पहिलो कविता नेपालीको आजसम्म, नेपाली साहित्यमा आजसम्म प्राप्त कृतिहरूमा सुवर्णनन्द दासको पृथ्वीनारायण शाहलाई नै चाहिँ हाम्रो पहिलो कविता भनेर मान्छ। तर ती कविताहरूमा संस्कृतिको अतिक्रमण थियो। अनि भानुभक्तका समकालीनहरूले को जुन लेखाइहरूमा ज्यादातर संस्कृतिको ज्यादा अतिक्रमण भएको हुनाले चाहिँ शुद्ध नेपाली भाषामा भानुभक्त आचार्यले रामायण लेखेको कारणले चाहिँ तपाईँको चाहिँ भानुभक्त आचार्यलाई आदिकवि भनिन्छ। अनि यसको विशेषता के छ भन्दाखेरि चाहिँ नेपाली रामायणको विशेषता के छ भन्दाखेरि चाहिँ यो जुन कविताले, यो खण्डकाव्यले, यो महाकाव्यले, खण्डकाव्यले के गर्यो भन्दाखेरि तपाईँको चाहिँ हामी माझ, नेपाली जातिमाझ चाहिँ साक्षरता फैलाएर गएको छ। हेर्नुहोस्, आज पनि हामी कुनै पनि अशुभ कार्यहरूमा गाउँमा रामायण भट्टाउने गर्छौँ। यो रामायण नै त्यति बेला प्रत्येक घर घरमा चाहिँ रामायण भट्टाउने हुँदाखेरि चाहिँ अनि यसलाई नै चाहिँ यो रामायणलाई चाहिँ तपाईँको चाहिँ एउटा शिक्षाको एउटा मूल स्रोत मानेर चाहिँ हाम्रो जातिले अगाडि चाहिँ बढ्न सक्षम भएको छ, हाम्रो भाषाले अगाडि बढ्न सक्षम भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ समकालीन कविहरू हुँदाहुँदै भानुभक्त भन्दाखेरि पनि अगाडि कविहरू हुँदाहुँदै पनि चाहिँ ती कविहरूमा भानुभक्त आचार्यलाई नै चाहिँ आदि अथवा नेपाली साहित्यको, नेपाली जातिको प्रथम कवि भनेर चाहिँ हामी मान्छौँ। र त्यस कारणले गर्दाखेरि चाहिँ उहाँमा जुन प्रकारको नेपालीको शुद्धता, मौलिकता र नेपाली जनजिब्रोमा आउने जुन प्रकारको चाहिँ शब्दहरू भएको कारणले गर्दाखेरि चाहिँ भानुभक्त आचार्यलाई हामी नेपाली साहित्यका आदि कवि भनेर मान्छौँ। अनि उहाँले कान्तिपुरी नगरीमा जुन प्रकारले एउटा रोमान्टिक, एउटा स्वच्छन्द प्रकारले चाहिँ कान्तिपुरी नगरीको र हाम्रो नारीहरूको चर्चा गरेका छन्। त्यसरी नै वधु शिक्षामा आजको सन्दर्भमा वधु शिक्षालाई सायद सान्दर्भिक नहोला, तर एक समय थियो, त्यो समय जुन चाहिँ समयमा तपाईँको एउटा हाम्रो धेरैले यसलाई मनुवादी पनि भन्ला, तर एक समय थियो कि वधु शिक्षाले पनि चाहिँ त्यो प्रकारको समाज निर्माण गर्नुपर्छ भन्ने खालको पनि थियो। तर आजको सन्दर्भमा चाहिँ त्यो सान्दर्भिक नहोला, मनुवादी होला, तरै पनि चाहिँ उहाँले जुन प्रकारले चाहिँ हामीलाई शिक्षा दिएको छ, यो शिक्षा नै चाहिँ हाम्रो जाति भाषाको लागि चाहिँ ठुलो मूल्य, ठुलो योगदान बनेको छ। किन भन्दाखेरि भानुभक्त आचार्यको कारणले गर्दाखेरि हामीमा भातृत्वको एउटा सन्देश छरेको छ। एउटा दाजु राम जस्तो हुनुपर्छ, एउटा भाइ लक्ष्मण जस्तो हुनुपर्छ, भरत जस्तो हुनुपर्छ, अनि एउटा श्रीमती पत्नी तपाईँको सीता जस्तो हुनुपर्छ, भाउजू सीता जस्तो हुनुपर्छ भनेर जुन प्रकारको सन्देश छरेको छ, यो सन्देशले गर्दाखेरि चाहिँ हामीमा शिक्षाको ज्योति बिस्तारै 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 बढ्दै गएर चाहिँ आज भानुभक्त आचार्यको चाहिँ त्यो देनको कारणले गर्दा आज 200 वर्ष पछाडि हामीले विश्व साहित्यलाई पनि चाहिँ विश्व साहित्यको दाँजामा पनि चाहिँ हामी उभिन सक्षम भएको छौँ। हाम्रो साहित्य, हाम्रो भाषा उभिन सक्षम भएको छौँ। र भानुभक्त आचार्यको जुन प्रेरणाको स्रोत छ, त्यो स्रोत घाँसी भनेर भनिन्छ, इतिहास साक्षी छ। अनि सम्पूर्ण लेखहरूमा चाहिँ घाँसीको प्रेरणाको कारणले गर्दा नै भानुभक्तले चाहिँ तपाईँको कृति राख्ने एउटा मौका पाए। धिक्कार छ मकना नराख्नु कृति भनेर भन्नुभयो। हुन पनि भानुभक्त आचार्यको त्यो भानुभक्त आचार्य सायदै नेपालमा एकदम धनाढ्य, गण्यमान्य धनाढ्य व्यक्तित्वहरूमा पर्ने एउटा परिवारमा जन्मेको हो। र ब्याङ्कमा थुपारेर राख्ने पैसा, करोडौँ रुपियाँ पैसा खालि कागजको थुप्रो मात्रै सम्झन्छु म। किन भन्दाखेरि त्यो जुन चिज हामीले चलाउन सक्छौँ त्यो नै चाहिँ पैसा हो, त्यो नै सम्पत्ति हो। तर नचल्ने चिज ब्याङ्कमा थुपारेर राख्ने चिज कागजको थुप्रो मात्रै हो। र यही कृति चाहिँ हाम्रो लागि भोलिको दिनमा चाहिँ स्वर्ग जाने सिँढी पनि हुन्छ। अनि पछि इतिहासमा पनि चाहिँ यही कृति नै चाहिँ भोलिको दिनमा इतिहासमा पनि स्वर्ण अक्षरले लेखिन्छ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि चाहिँ पैसा भएको मान्छेले पनि चाहिँ सुनको भात खाँदैन, चाँदीको रोटी खाँदैन। धनी मान्छेले सुनको भात खाँदैन, चाँदीको रोटी खाँदैन। यदि यो अलिकति पैसा हुनेले चाहिँ लामो चामल खान्छ, अलिकति पैसा नहुनेले चाहिँ डल्लो चामल खान्छ। हामी जानु भोलिको दिनमा हामीले यो संसारमा बाँच्नु भनेको चाहिँ आज जुन हामीले कृति राख्छौँ, आज हामीले जुन प्रकारको यश राख्छौँ, त्यो यशले चाहिँ भोलिको दिनमा चाहिँ स्वर्ग जाने सिँढी पनि हुन्छ। अनि भविष्यमा चाहिँ एउटा तपाईँको एउटा हाम्रो निम्ति एउटा उपलब्धि भएर पनि रहन्छ। अनि सम्पूर्णलाई आज 209औं भानु जयन्तीको चाहिँ तपाईँको शुभकामना दिन चाहन्छु। अघि हाम्रो एकजना चेलीले गोर्खाल्यान्डको विषयमा, हाम्रो माटोको विषयमा तपाईँको कविता भन्नुहुँदै थियो। हाम्रो भावना, हाम्रो प्रत्येक प्रत्येक मुटुमा, हाम्रो स्पन्दनमा गोर्खाल्यान्ड छ। तर एउटा कुरा म यो राजनीति नभन्नुहोस्, एउटा कुरा म भन्न चाहन्छु, सायदै हामी भारतमा एकदमै अल्पसङ्ख्यक भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो मागलाई चाहिँ अनदेखा गरेको हुनसक्छ सरकारले। हामी अल्पसङ्ख्यक छौँ, सरकार बनियाको सरकार छ जसले तराजु बोकेर चाहिँ हिँडिरहेको छ। हामी जनसङ्ख्याको हिसाबले र एमपी एमएलएको हिसाबले चाहिँ यो तराजुभित्र हाम्रो चाहिँ तपाईँको चाहिँ एमपी एमएलएहरू चाहिँ माथि एकदम, अरू सबै तला छ। हामी बङ्गालकै आधारमा हेऱ्यौँ भने चाहिँ 42वटा एमपीमा चाहिँ हामी आधी एमपी बनाउने जग्गामा छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ सायदै राजनीतिक रूपले हामीले चाहिँ भारतमा यो हाम्रो माटो फर्काउन सक्दैन होला, तर सांस्कृतिक रूपले, सामाजिक रूपले, साहित्यिक रूपले चाहिँ हामीले अब एउटा स्थान बनाएर हामी संस्कृतिमा पनि धनी छौँ, अब यसलाई प्रचार गर्नुपर्छ। भारतमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा प्रचार गर्नुपर्छ। साहित्यमा पनि हामी धनी छौँ, अब यसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रचार गर्नुपर्छ। अनि हामी सम्पूर्ण जातीय रूपमा पनि चाहिँ वीर गोर्खाली हौँ, हामी वीर गोर्खा हौँ। अनि जातीय गतमा पनि चाहिँ हामीले चाहिँ आफ्नो प्रचार गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ हामीले जुन स्थानमा नाम राख्छौँ त्यो नाम नै चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो उपलब्धि भएर जान्छ। अनि भारत सरकारले पनि चाहिँ भोलिको दिनमा चाहिँ हामीलाई न्याय दिन्छ भन्ने मलाई लाग्छ। राजनीतिक रूपले चाहिँ हामी थाकिसकेका छौँ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, जेल बस्यौँ हामी, अनसन बस्यौँ, टाउकोभरि तपाईँको चाहिँ केसहरू खायौँ र त्यस कारणले गर्दा चाहिँ राजनीतिक रूपले होइन, अब सांस्कृतिक रूपले, सामाजिक रूपले, साहित्यिक रूपले, सम्पूर्ण रूपले चाहिँ अब हामी गोर्खाहरू चाहिँ एक भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। र अन्तमा सम्पूर्ण अलङ्कृत हाम्रा विभूतिहरू जसले हाम्रो समाजलाई योगदान दिएर चाहिँ आज उहाँ यहाँहरू यो जग्गासम्म पुग्नुभयो, तपाईँहरू हाम्रो विभूति हुनुहुन्छ, तपाईँहरू हाम्रो समाजको धरोहरहरू हुनुहुन्छ। तपाईँहरूको आशीर्वादले नै चाहिँ हामी आज अगाडि बढिरहेका छौँ। र सम्पूर्णलाई चाहिँ आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको उपलक्ष्यमा धन्यवाद दिँदै म मेरो यो सम्भाषण यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।